आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपाल इन्डियाको बेङ्गलोरमा आइसीसी लिग 2 अन्तर्गत क्यानडा सिरिजको तयारीका लागि प्रशिक्षण गरिरहेको छ। नेपाली टोलीले आफ्नो अभ्यासलाई अन्तिम चरणमा पुर्याएको छ। सोही क्रममा नेपाली टोलीले बेङ्गलोरमा रहेको आर्ट अफ लिभिङ सेन्टरमा पुगेर तनाव र प्रेसर कसरी ह्यान्डल गर्ने जस्ता कुराहरूको टिप्स लिएका छन्। त्यस क्रममा नेपालका सन्दीप लामिछानेले नारायण गोपालको गीत गाएर सबैलाई मन्त्रमुग्ध समेत बनाएका छन्। त्यो विषयमा हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। त्यस्तै निलम्बन फुकुवाको तयारी भइरहेको बेला आदिल अन्सारी, जो नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व क्रिकेटर समेत रहेका छन्, उनले वीरगञ्जमा फेरि विस्फोटक इनिङ खेलेका छन्। त्यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। आइसीसी लिग 2 अन्तर्गत क्यानडा सिरिजका लागि अन्तिम तयारी गर्न भारतको बेङ्गलोर पुगेको नेपाली टोलीले आफ्नो तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। नेपालले त्यहाँ भारतीय क्रिकेट बोर्डको व्यवस्थापन गरिदिएको नेशनल क्रिकेट एकाडेमीमा अभ्यास गरेको थियो, जहाँ नेपालले पहिलो पटक सुविधा सम्पन्न एकाडेमीमा बसेर आफ्ना सम्पूर्ण तयारी गरिरहेको छ। र पछिल्लो पटक सन्दीप लामिछाने पनि टोलीमा मिसिएपछि नेपालको अभ्यास अझ सशक्त बनेको थियो र नेपाली टोली सम्भवतः केही दिनमा बेङ्गलोरबाटै क्यानडा प्रस्थान गर्नेछ। र नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्रसिँह ऐरी भने क्यानडामा अभ्यास गरिरहेका छन्। दर्शक महानुभावहरू, नेपाली टोली इन्डियाबाट नेपाल फर्केर क्यानडा प्रस्थान गर्ने अथवा त्यतैबाट त्यहाँ प्रस्थान गर्ने भन्ने विषयमा केही दिनमै टुङ्गो लाग्नेछ र यस विषयमा नेपाल क्रिकेट सङ्घ क्यानले आधिकारिक रूपमा अहिलेसम्म सार्वजनिक गरेको छैन आफ्नो धारणा र सम्भवतः नेपाली क्रिकेट टोली त्यहीँबाट नै क्यानडा प्रस्थान गर्नेछ र क्यानडामा नेपालले क्यानडा र ओमानसँग त्रिकोणात्मक सिरिज खेल्ने कार्यतालिका रहेको छ लिग 2 अन्तर्गत। र लिग 2 नेपाली क्रिकेटका लागि कति महत्त्वपूर्ण छ भन्ने विषयमा हामी यसअघि नै चर्चा गरिसकेका छौँ। त्यसले पनि नेपाली क्रिकेट टोली एउटा सुविधा सम्पन्न एकाडेमीमा बसेर प्रशिक्षण गरिरहेको छ र नेपाली टोलीले आफ्नो अभ्यास अन्तिम चरणमा पुर्याइरहँदा बेङ्गलोरमा रहेको आर्ट अफ लिभिङ सेन्टरमा पुगेर त्यहाँको भ्रमण पनि गरेको छ। त्यहाँ केही समय तनाव व्यवस्थापन र प्रेसर कसरी ह्यान्डल गर्ने जस्ता कुराहरूको टिप्स पनि लिएका छन्, जहाँ नेपाली टोलीलाई भव्य रूपमा स्वागत पनि गरिएको थियो। नेपाली टोलीको उपस्थितिमा त्यहाँ रहेका सर्वसाधारणले गदगदाहट ताली पनि बजाएका थिए। लिभिङ सेन्टरमा मानवीय जीवनमा आइपर्ने तनावहरू र समस्याहरू कसरी व्यवस्थापन गर्ने जस्ता कुराहरू योग, ध्यान र अन्य विधिबाट सिकाउने गरिन्छ। दर्शक महानुभावहरू, यो बेङ्गलोरमा निकै चर्चित रहेको एउटा आर्ट सेन्टर पनि रहेको छ र त्यहाँ नेपाली टोलीका खेलाडीहरू सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल, ललित नारायण राजवंशी, आसिफ शेख, आरिफ शेख जस्ता थुप्रै खेलाडीहरू त्यहाँ पुगेका थिए भने नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाई, त्यस्तै गरी नेपाली टोलीका फिजियो रमन शिवाकोटी पनि त्यहाँ पुगेका थिए। र त्यस क्रममा सन्दीप लामिछानेले नेपाली सङ्गीतका कालजयी गायक नारायण गोपालको केही मिठो बात गर बोलको गीत पनि गाएका थिए, जुन गीत एकदमै लोकप्रिय रहेको छ नेपाली सङ्गीतमा र एउटा कालजयी गीत रहेको छ। र त्यस क्रममा सन्दीपले आफ्नो स्वरको जादुबाट सबैलाई मन्त्रमुग्ध बनाएका थिए। सन्दीप लामिछानेले फिल्डमा आफ्नो बलिङबाट मात्रै होइन, खेलबाट मात्रै होइन, सङ्गीतबाट पनि आम क्रिकेट समर्थकहरूको मन जितिरहेका छन् भने अन्य गीत सङ्गीतलाई मन पराउने अन्य सर्वसाधारणको पनि मन जितिरहेका छन्। र सन्दीप लामिछानेलाई क्रिकेटपछि सङ्गीतमा जुन किसिमको लगाव रहेको छ, उनको स्वर पनि एकदमै मिठासपूर्ण रहेको छ। दर्शक महानुभावहरू, यसअघि उनले आफ्नो युट्युब च्यानलमा आऊ फर्केर हिँड्न देऊ पाइला लगायतका थुप्रै गीतहरू सार्वजनिक गरेका छन् भने त्यहाँ थुप्रै नेपाली क्रिकेट समर्थकदेखि लिएर सङ्गीतलाई माया गर्ने अन्य सर्वसाधारणले पनि उनलाई साथ दिएका छन्। र सन्दीप लामिछानेले क्रिकेटपछि सङ्गीतलाई जसरी माया गरिरहेका छन्, जसरी आफ्नो प्रतिभा देखाइरहेका छन्, जसले गर्दाखेरि उनलाई अन्य प्लेटफर्महरूमा पनि सहज भइरहेको छ र आफ्नो स्वरले मात्र नभएर अन्य क्रिकेट खेलबाट पनि उनले आफूलाई चिनाउने काम गरिरहेका छन्। र त्यसक्रममा नेपाललाई आर्ट अफ लिभिङका प्रमुख गुरुदेव श्री श्री रविशङ्करलाई नेपालले मायाको चिनो पनि प्रदान गरेको थियो भने गुरुदेव रविशङ्करले नेपाललाई आगामी दिनमा हुने जस्तोसुकै प्रतियोगिताहरू, सिरिजहरूमा पनि सफलताको शुभकामना व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, यसरी नेपाली टोली आफ्नो प्रशिक्षण गरिरहेको ठाउँमा जसरी व्यवस्थापन, तनावहरू कसरी व्यवस्थापन गर्ने जस्ता कुराहरूलाई एक ठाउँमा राखेर एउटा आर्ट अफ लिभिङमा पुगेर त्यहाँ एकदम फ्रेस हुने काम पनि गरेको छ। यो हिसाबले नेपाली क्रिकेट टोली एउटा प्रशिक्षण राम्रो तरिकाले अघि बढिरहेको हामीले पनि अनुमान गर्न सक्छौँ। दर्शक महानुभावहरू, अब तपाईँहरूलाई अलिकति आदिल अन्सारीको विषयमा कुराकानी गर्न चाहन्छौँ। आदिल अदालतबाट निर्दोष साबित भइसकेका छन् र उनलाई निलम्बन फुकुवा गर्नका लागि क्यानले यसअघि नै एउटा अनुशासन समिति बनाएको थियो र त्यो अनुशासन समितिले आफ्नो सम्पूर्ण प्रतिवेदनहरू नेपाल क्रिकेट सङ्घ क्यानको कार्य समितिलाई बुझाइसकेको छ, जहाँ अनुशासन समितिले आदिललाई पनि अन्तर्वार्तामा बोलाएको थियो भने अन्य सम्पूर्ण कागजातहरू पनि हेरेर उनलाई अब निलम्बन फुकुवा गर्नुपर्छ भनेर आफ्नो राय सहितको प्रतिवेदन कार्य समितिलाई प्रस्तुत गरिसकेको छ र क्यानको आगामी बैठकबाट यो कुरा सम्पूर्ण रूपमा निर्णय हुनेछ र प्रक्रियागत रूपमा अघि गइसकेको कुरा अब अन्तिम निर्णय हुन मात्रै बाँकी रहेको छ र केही समयपछि बस्ने क्यान कार्य समितिको बैठकबाट यो कुराको टुङ्गो लाग्नेछ। दर्शक महानुभावहरू, एउटा औपचारिक रूपमा मात्रै बाँकी रहेको छ। त्यसैले पनि आदिल अब फेरि क्रिकेटमा फर्किनेछन्। क्रिकेटको मैदानमा फर्किनका लागि उनलाई अब सम्पूर्ण रूपमा कानुनी रूपमा पनि झन्झट हुने छैन। यी कुराहरू टुङ्गो लागिसकेको छ र यही बीचमा आदिलले वीरगञ्जमा आयोजित एक स्थानीय प्रतियोगितामा फेरि पनि शानदार विस्फोटक ब्याटिङ गर्न सफल भएका छन् र उनले एनएसीसी वीरगञ्जबाट खेल्दै 38 बलमा 83 रनको विस्फोटक इनिङ खेलेका छन्। उनले 9वटा त छक्का नै प्रहार गरेका थिए। यसरी आफ्नो टिमलाई जिताउन उनले जसरी महत्त्वपूर्ण इनिङ खेलेका थिए, त्यसको एउटा स्थानीय स्तर प्रतियोगितामा पनि उनले आफ्नो दबदबा जारी राखेका छन् र आदिल अन्सारी नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई एउटा चाहिने ब्याटर हुन्। खास गरी मध्यक्रम र तल्लो क्रममा नेपालले जसरी ब्याटिङमा सङ्घर्ष गरिरहेको छ, त्यो समस्याको समाधान गर्नका लागि पनि ब्याटिङमा आदिलको आवश्यकता छ भन्ने कुरा चाहिँ यसअघिका विभिन्न श्रृङ्खलाहरूमा पनि देखिसकेको छ र आदिलले आफूलाई प्रमाणित पनि गरेका छन्। दर्शक महानुभावहरू, चाहे त्यो घरेलु प्रतियोगिता होस्, चाहे त्यो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि आफूलाई राम्रो अलराउन्डरको पहिचान पनि बनाउन सफल भएका छन्। उनले तीव्र गतिमा बलिङ पनि गर्ने गर्छन्, खास गरी डेथ ओभरहरूमा पनि उनले राम्रो बलिङ गर्ने गर्छन्। त्यो हिसाबले पनि आदिल नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि एउटा महत्त्वपूर्ण खेलाडीको रूपमा उदाएका थिए। तर दुर्भाग्य भन्नुपर्छ, उनलाई जुन किसिमको आरोप लागेको थियो त्यो अदालतबाट अहिले निर्दोष साबित भइसकेका छन्। यसरी दर्शक महानुभावहरू, आदिल अन्सारीले स्थानीय प्रतियोगितामा जसरी आफूलाई विस्फोटक ब्याटरको रूपमा पहिचान बनाएका छन् र उनको विषयमा तपाईँको धारणाहरू पनि तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामी आगामी दिनमा नयाँ अपडेटको साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।